राजधानीमा भयो राजावादी प्रदर्शन, प्रदर्शन बने उग्र। राजावादी प्रदर्शनमा घुसपैठ भएको भन्दै दुईजना प्रहरीको नियन्त्रणमा। टुँडीखेलमा मनाइयो गणतन्त्र दिवस। प्रतीकात्मक तरबार र ढालसहित एमालेको प्रदर्शन। एमाले र राजावादी सडकमा आम्ने सामने, सुरक्षा व्यवस्था कडा पारियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो, हाम्रा समर्थकहरूलाई नाकामा अनावश्यक सोधपुछ भइरहेको छ। शान्ति बाटिकाको दृश्य, वारी राजावादी पारी एमाले, बीचमा प्रहरी। बजेटका 5 मुख्य प्रमुख उद्देश्य के कस्ता रहेका छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। राजावादीको आन्दोलनमा झडप, चोरीको आरोपमा कुटपिट, गृहमन्त्रीले जनतालाई गुमराहमा राख्न खोजे भन्दै माओवादी केन्द्रको आपत्ति। गणतन्त्र दिवसमा प्रधानमन्त्रीको सम्बोधन, जनताको अधिकारलाई वंशमा केन्द्रित गर्ने प्रयास हुँदैछ। राजावादीको आन्दोलनमा दुर्गा प्रसाईको समूह सहभागी भएन। प्रदर्शनमा 6000 सुरक्षाकर्मी खटिए। एमाले र राजावादीको भेट हुन नदिने। आलम छुटेसँगै त्रसित परिवार भन्छ, अब सर्वोच्च जान्छौँ, सास रहेसम्म लड्छौँ। प्रधानमन्त्री र दलका शीर्ष नेताहरू विरुद्ध राजावादीको अमर्यादित नारा। कर्मचारीको तलब केही बढ्ने, के छन् यसपालि बजेटमा नयाँ कुरा, यसबारेमा महत्त्वपूर्ण जानकारी। 3 आधार दिएर उच्च अदालतले दियो आफ्ताब आलमलाई सफाई। पुनरावेदनमा जाने सरकारी वकिलको तयारी। अर्थतन्त्र लयमा ल्याउन चुनौतीपूर्ण छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको जिकिर। यो वर्ष सरकारले 16 खर्ब 62 अर्ब 16 करोड मात्रै खर्च गर्न सक्ने। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.61%। आर्थिक सर्वेक्षण संसदमा पेश। आर्थिक वृद्धि दर 4.61%। झलनाथ खनालको टिप्पणी, गणतन्त्र आम जनताको भएन, बजेटमा क्रान्तिकारी भूमि सुधारको क पनि आएन। राजावादीहरू 5 स्थानबाट 6 नेताको नेतृत्वमा रत्नपार्क पुग्दै जिम्मेवार प्रतिपक्ष भएकाले बजेट ल्याउन दिएका हौं भन्दै माओवादी केन्द्रले भन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू आन्दोलनकै बीचमा बजेट भाषणमा सहभागी भए। राप्रपाले 2 सांसदलाई संसदमा पठाएर अरूलाई प्रदर्शनमा उतार्यो। सरकारले सार्वजनिक संस्थानबाट पाउने लाभांश 35% घट्यो। पूर्व राजालाई लक्षित गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, मुलुक सञ्चालन गर्ने भए जनताको मन जितेर आउनुस्। अझै फिर्ता गरिने ब्रिफिङका लागि बोलाएका राप्रपाका पिएसओ। नेपालको प्रति व्यक्ति आय $1517 पुग्यो। अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान। राजावादी जुलुसले टुँडीखेल परिक्रमा गर्यो। कुन नेता कताबाट निस्किए, आजकै समाचारमा हेर्नुहोस्। गृहमन्त्रीको राजीनामाबाट पछि हटेका छैनौं, बजेट पेश गर्न दिन्छौं भन्दै माओवादीले भन्यो। समाजवादी मोर्चा सक्रिय हुन नसकेको माधव नेपालको गुनासो, तत्काल अरू पार्टीसँग एकता नगर्ने। भिजिट भिसा प्रकरण, पीडितलाई इमेल र वाट्सएपमा प्रमाण पठाउन रासोपाका सांसदहरूको आग्रह। भ्रिकुटी मण्डपबाट फर्किए एमाले प्रदर्शनकारीहरू। गणतन्त्रतिर ढल्किए दीपक भन्छन्, भ्रष्टाचारका कारण मात्रै नाक खुम्च्याउनु पर्या हो। 45 संस्थानमा सरकारको 7 खर्ब लगानी, कुल सम्पत्ति 29 खर्ब 10 अर्ब। प्रतिनिधि सभामा पेश भयो चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण। प्रधानमन्त्रीले सैनिक कब्जा भन्नुभएको थिएन, हेर्नुहोस् न यहाँ एमालेको कब्जा जस्तै छैन भन्दै सूर्य थापाले भने। विराज भक्त भन्छन्, जिम्मेवार दलको हिसाबले बजेटमा अवरोध नगर्ने निर्णय लियौं। गणतान्त्रिक शक्तिबीचको सहकार्य अपरिहार्य छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको जिकिर। 2064 पछि स्थायित्व दिन नसक्नु माओवादीको मुख्य दोष हो भन्दै विप्लवले भने। आज जनताले शाही दमन चिरेर इतिहास रचेको दिन हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। निक्षेप सङ्कलन उपकरणको ब्याजदर वर्षभरिकै न्यून। आज विगतका उतार चढावको सम्झना आइरहेको छ भन्दै माधव नेपालले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बढाएका भन्सार शुल्क अदालतद्वारा रोक्का, अधिकारभन्दा बाहिर गएको ठहर। पूर्व राज्यमन्त्री गणेश बहादुर खड्काको निधन। गणतन्त्रको विकल्प छैन, कार्यशैली सुधारौं भन्दै मुख्यमन्त्री कणेलले भने। तोलामा 1500 रुपैयाँले घटी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। नागढुङ्गा नौबिसे सडक खण्डमा बस पल्टियो, घण्टौंको ट्राफिक जामले यात्रु आजित। गणतन्त्रात्मक शासन प्रणालीबाट मात्रै समृद्धि हासिल गर्न सकिन्छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। नेताहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको सन्देश, गणतन्त्रलाई जनतासँग जोड्न शासकीय चरित्र बदल्नुपर्छ। भर्ना खोल्न माग गर्दै नेविसंघले गरे त्रिवी उपकुलपति कार्यालय तोडफोड। झारफुक गर्ने बहानामा बालिकामाथि यौन दुर्व्यवहार, एकजना पक्राउ। बागमतीको बाढीले ट्रक र ट्याङ्कर बगायो, चालकले फाल हानेर ज्यान जोगाए। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गणतन्त्र दिवस मनाइको प्रसङ्गबाट।
आज जेठ 15 गते अर्थात् नेपालमा गणतन्त्र स्थापना भएको दिन। नेपालमा मात्र होइन, विदेशमा रहेका नेपालीले पनि विविध कार्यक्रम आयोजना गरी आज गणतन्त्र दिवस मनाइरहेका छन्। काठमाडौँको टुँडीखेलमा विशेष समारोहबीच सरकारले आज गणतन्त्र दिवस मनाएको छ। सेनाको हेलिकप्टर मार्फत पुष्पवृष्टिका साथै सुरक्षाकर्मीको कवाज प्रदर्शनका साथ यो दिवस मनाइएको छ। हरेक वर्ष झैं यो वर्ष पनि शान्तिको प्रतीक परेवा उडाइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत संवैधानिक निकायका पदाधिकारीहरू उपस्थित रहेका थिए। नेपालमा 15 जेठ 2065 सालमा निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष 15 जेठमा गणतन्त्र दिवस मनाउने गरिन्छ। विशेष गरी टुँडीखेलमा गणतन्त्र दिवस हर्षोल्लासका साथ मनाइएको छ। राष्ट्रसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राखेर राजावादीहरू सडकमा निस्किएका छन्। राजधानीका विभिन्न 7 स्थानबाट सुरु भएको प्रदर्शन अहिले शान्ति बाटिकामा केन्द्रित भएको छ। त्यसैगरी काठमाडौँमा जारी राजावादीहरूको प्रदर्शनमा घुसपैठ भएको भन्दै दुईजनालाई प्रहरीको जिम्मा लगाइएको छ। केही बेर अघि मात्र दुई व्यक्तिलाई रत्न पार्कबाट प्रहरीको जिम्मा लगाइएको हो। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीहरूले आज काठमाडौँमा आन्दोलन गरिरहेका छन्। नेकपा एमालेको कार्यक्रम र राजावादीहरूको प्रदर्शनलाई लक्षित गरेर बिहानैदेखि उपत्यकाको सुरक्षा व्यवस्थामा कडाई गरिएको थियो। भ्रिकुटी मण्डपमा बाक्लो संख्यामा सुरक्षाकर्मीहरू खटिएका छन्। एमाले भ्रिकुटी मण्डप क्षेत्रमा र राजावादीलाई शान्तिवाटिका क्षेत्रमा प्रदर्शन गर्न अनुमति दिएको छ। यद्यपि प्रशासनले छुट्टा छुट्टै समय उपलब्ध गराएको थियो। एमाले बिहान 10:30 बजेदेखि कार्यक्रम सुरु गरेर 2:15 बजेसम्ममा सक्न समयसीमा तोकिएको थियो भने त्यसपछि राजावादीहरूले कार्यक्रम सुरु गरेका हुन्। एकै दिन दुवै पक्षले प्रदर्शनको तयारी गरेपछि सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ। राजधानीका विभिन्न स्थानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। एमाले र राजावादी सडकमा आम्ने सामने भएका छन्। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। त्यसैगरी राप्रपाले राजसंस्था पक्षधरहरू आन्दोलनमा सहभागी हुन आउने क्रममा विभिन्न नाकामा अवरोध भइरहेको आरोप लगाएको छ। पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत विभिन्न भूगोलबाट काठमाडौँ आइरहेका आफ्ना समर्थकहरूलाई नाकामा अनावश्यक सोधपुछ गर्ने काम भइरहेको बताएका हुन्। राजसंस्था पक्षधरहरूको आजबाट हुने आन्दोलनमा सहभागी हुन नौबिसे हुँदै काठमाडौँ आइरहेका विभिन्न भूगोलका राष्ट्रवादी साथीहरूलाई रोक्ने, अनावश्यक सोधपुछ गर्ने र आवागमनमा बाधा उत्पन्न गरिएको भन्ने सूचना आएको छ भन्दै श्रेष्ठले भनेका छन्। साथै उनले त्यस्ता क्रियाकलाप नगर्न र सहज वातावरण बनाउन पनि प्रशासनको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी काठमाडौँको विभिन्न स्थानबाट निस्किएको नेकपा एमालेको र्याली शान्तिवाटिकामा पुग्न थालेपछि त्यहाँ रहेका राजावादीहरूलाई प्रहरीले हटाएको छ। प्रहरीले रत्न पार्कमा भेला भएका राजावादी समर्थकहरूलाई जमलतर्फ पठाएको छ भने सम्भावित दुर्घटनालाई मध्यनजर राख्दै प्रहरीले राजावादी समर्थकहरूलाई जमलतर्फ पठाएको हो। यतिखेर शान्तिवाटिका क्षेत्रको दृश्य हेर्ने हो भने वारी राजावादी, पारी एमाले र बीचमा बाक्लो संख्यामा प्रहरी रहेका छन्। सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै दुवै पक्षलाई जम्काभेट हुन नदिने वातावरण प्रहरीले बनाएको हो। प्रहरी प्रशासनले 2 बजेपछि मात्रै राजावादी समर्थकहरूलाई शान्तिवाटिकामा प्रवेश दिने बताएको थियो। यद्यपि अहिले भने राजावादीहरू प्रवेश गरिसकेका छन्। एमाले गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउने भन्दै काठमाडौँका विभिन्न स्थानबाट उत्सव र्याली निकालिसकेको छ। त्यसैगरी यतार्कोतर्फ राजावादीको आन्दोलनमा झडप भएको छ। रत्न पार्कबाट र्याली सुरु भएपछि एकअर्काबीच झडप भएको हो। सिक्री चोरीको भन्दै एक व्यक्तिमाथि कुटपिट समेत भएको छ। नेकपा एमाले गणतन्त्रको उत्सव मनाउने र राजावादीहरूले राजा फर्काउने अभियानको कार्यक्रम आज एकसाथ गर्दा काठमाडौँमा 6000 सुरक्षाकर्मी पनि खटिएका छन्। रत्नपार्क स्थित शान्तिवाटिकामा आयोजित राजावादी आन्दोलनमा दलका शीर्ष नेता विरुद्ध अभद्र नारा लागेको छ। राजावादीहरूको भिडले प्रधानमन्त्री केपी शर्मा ओली लगायत दलका शीर्ष नेताहरू विरुद्ध अमर्यादित नारा लगाइरहेका छन्। उनीहरूले गणतन्त्रको विरोध र राष्ट्र संस्थाको समर्थनमा नारा लगाएका हुन्। राष्ट्र संस्थाको पक्षमा नारा लगाउँदै उनीहरूले हिन्दू अधिराज्य कायम गर, झुटा मुद्दा खारेज गर लगायतका नारा लगाएका छन्। शान्तिवाटिकामा राजावादीहरूको उपस्थिति बाक्लिँदै गएको प्रत्यक्ष प्रसारण गरिरहेका हाम्रा कर्मीले उल्लेख गरेका छन्। केही राजावादी आन्दोलनकारीहरूले हामीलाई प्रतिक्रिया दिँदै पूर्व राजाले जनता आऊ देश बचाऊ भनेर आह्वान गरेकाले आन्दोलनमा सहभागी भएको बताएका छन्। राजावादीहरूले आन्दोलन शान्तिपूर्ण रहने बताए पनि भने केही झडप पनि भएको छ। त्यसैगरी राप्रपाका सांसदहरू आन्दोलनबाट समय निकालेर बजेट भाषणमा पनि सहभागी भएका छन्। संघीय संसदमा आज बजेट प्रस्तुत हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दुई सांसद मात्र उपस्थित भएका छन् भने अन्य आन्दोलनमा गएका छन्। त्यसैगरी राष्ट्र संस्था पुनर्स्थापनाका लागि आजबाट सुरु भएको जनआन्दोलनमा पहिलो दिन जुलुसले टुँडीखेलको परिक्रमा समेत गरेको छ। सबैतिरबाट आएका जुलुसका टुकुडीहरू रत्नपार्कमा भेला भइसकेपछि टुँडीखेल परिक्रमा गर्ने योजना बनाइएको थियो। काठमाडौँका 7 स्थानबाट राजावादीको जुलुसहरू निस्किएका छन् र अहिलेकै ठाउँमा भेला भएर टुँडीखेल परिक्रमा पनि गरेका छन्। त्यसैगरी यताको तर्फ गणतन्त्र उत्सव मनाउन भ्रिकुटी मण्डप भेला भएका नेकपा एमालेका कार्यकर्ताहरू पनि फर्किएका छन्। एमाले गणतन्त्र उत्सव मनाउन विभिन्न स्थानमा सांस्कृतिक झाँकी सहितको प्रदर्शन निकालेको थियो भने अहिले उनीहरू प्रदर्शन सकेर फर्किएका छन्। त्यसैगरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले गणतन्त्र दिवसको दिन प्रतीकात्मक तरबार र ढाल सहित प्रदर्शन गरेका छन्। यो र्यालीको अग्रपन्थीमा एमाले सचिव लेखराज भट्ट लगायत नेताहरू रहेका थिए। उनीहरूले गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नारा पनि लगाएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट आज संघीय संसदमा पेश गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्दै बजेट भाषण गरेका छन्। त्यसका लागि संघीय संसदको संयुक्त बैठक आज दिउँसो 3 बजेका लागि तय भएको थियो। आर्थिक वर्षको बजेटका 5 मुख्य उद्देश्य रहेका छन्। अर्थमन्त्री विष्णु पौडेलले संसदमा बजेट वक्तव्य वाचन गर्दै 5 उद्देश्य रहेको बताएका हुन्। नम्बर 1, उच्च दिगो वा फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने। नम्बर 2, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सृजना गर्ने। नम्बर 3, आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक क्षमता वृद्धि गर्ने। नम्बर 4, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने। नम्बर 5, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। त्यसैगरी राष्ट्रिय योजना आयोगले तोकेको 19 खर्ब 65 अर्ब रुपियाँको बजेट सिलिङलाई नाघेर अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका हुन्। बजेटमा आम सर्वसाधारणको कतिसम्मको आयमा कति कर लाग्छ, कुन सामानको भन्सार बढ्छ वा अन्तशुल्क बढाइन्छ भन्ने कुराले सर्वसाधारणलाई तत्काल प्रभाव पार्छ। त्यस्तै कर्मचारीहरूका लागि तलबको विषयमा प्रमुख प्राथमिकता रहन्छ। यसले निजी क्षेत्रमा समेत तलब वृद्धिमा दबाव सृजना गर्ने भएकाले निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि चासो हुन्छ। आगामी आर्थिक वर्षको बजेटमा कर्मचारीको तलब सामान्य बढ्ने भएको छ। नबढाउन समस्या पर्ने भएपछि मात्रात्मक रूपमा थोरै बढाइएको हो। अर्थका एक अधिकारीले भने विगतमा तलब बढाउँदा 15, 20 र 25% सम्म बढेको थियो। यो पटक भने 10% भन्दा पनि कम हुनेछ। स्रोतको आकलन अनुसार यसअघि बजेट निर्माणमा संलग्न अर्थका अधिकारीहरूले तलब वृद्धि गर्न कठिनाई भएको बताएका थिए। यद्यपि अर्थमन्त्री पौडेल पनि सांकेतिक रूपमा भए पनि तलब बढाउन इच्छुक देखिएपछि बजेटबाट व्यवस्था गरिएको दावी छ। त्यसैगरी समयमा कानुन व्यवस्था अनुसन्धान र अभियोजन हुन नसक्दा ग्रे लिस्टमा परेको सरकारले बताएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै यस्तो बताएका हुन्। उनले समयमा कानुन व्यवस्था अनुसन्धान र अभियोजन हुन नसक्दा ग्रे लिस्टमा परेको बताएका छन्। उनले भने कृषिमा आधुनिकीकरण र प्रविधिको कमीले उत्पादनमा कमीले लक्ष्य अनुसार भएको छैन। पूर्वाधारमा सरकारले लगानी प्रतिफल लक्ष्य अनुसार भएको छैन। रोजगारी सृजना हुन नक्सा विदेश जाने युवा वृद्धि भएको छ भन्दै उनले बताएका छन्। अर्थतन्त्र लयमा ल्याउन चुनौतीपूर्ण छ भन्दै अर्थमन्त्रीको भनाइ छ। त्यसैगरी अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षमा 16 खर्ब 62 अर्ब 16 करोड खर्च हुने संशोधित अनुमान समेत पेश गरेका छन्। सरकारले चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। अर्धवार्षिक समीक्षा मार्फत बजेट घटाएका अर्थमन्त्रीले अहिले अर्को संशोधित अनुमान पेश गरेका हुन्। त्यसैगरी अर्थमन्त्रीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.61% हुने बताएका छन्। आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै मधेस, कोशी र सुदूरपश्चिम बाहेक 4 प्रदेशको औसत आर्थिक वृद्धि बढी हुने बताएका हुन्। चालु आर्थिक वर्षका 8 महिना र गत आर्थिक वर्षको समग्र आर्थिक अवस्था चित्रण गरिएको छ। यसअनुसार कुल गृहस्थ उत्पादन जीडीपी 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा 25.16%, उद्योगको 12.16%, सेवा क्षेत्रको 62.1% वृद्धि हुने अनुमान गरिएको छ। त्यसैगरी सार्वजनिक संस्थानबाट सरकारले पाउने लाभांश एक वर्षमै 35% घटेको छ। आर्थिक वर्ष 2079-80 सरकारले सार्वजनिक संस्थानबाट 13 अर्ब 75 करोड लाभांश प्राप्त गरेकोमा आर्थिक वर्ष 2080-81 8 अर्ब 83 करोड पाइएको छ। अर्थमन्त्री विष्णु पौडेलले संसदमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षण प्रतिवेदन अनुसार लाभांश 35% घटेको पाइएको हो। सञ्चालनमा रहेका संस्थानमध्ये 28वटा नाफामा, 15वटा घाटामा र 2वटा बन्द अवस्थामा रहेका छन्। त्यसैगरी नेपालका सार्वजनिक संस्थानमा आर्थिक वर्ष 2080-81 सम्म सरकारको लगानी 7 खर्ब 3 अर्ब 93 करोड रुपियाँ पुगेको तथ्याङ्क सार्वजनिक भएको छ। सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभामा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 पेश गर्दै यस्तो जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरण विरुद्ध सदनभित्र विपक्षीले सुरु गरेको संघर्ष जारी रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर बोलेका प्रमुख सचेतक पाण्डेले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको आशंका रहेकाले राजीनामा माग्दै विपक्षीले संघर्ष गरिरहेको बताएका हुन्। उनले आफूमाथि आरोप लागेपछि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्नेमा गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन गरेर जनतालाई थप गुमराहमा राख्न खोजेको आरोप लगाएका छन्। पत्रकार सम्मेलन मार्फत गृहमन्त्री कर्मचारीलाई दोषारोपण गरेर गृहमन्त्री पन्छिन खोज्नुभयो। उनले भने, भ्रष्टाचार भयो भने कारबाही गर्ने दायित्व यो सरकारको छ कि छैन? कारबाही गर्ने यो सरकार बनेको हो कि होइन? यसरी जनतालाई गुमराहमा राख्न खोजिएको छ भन्दै माओवादीले प्रश्न उठाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको निर्णय अधिकारलाई पुनः वंशमा केन्द्रित गर्न खोज्ने प्रयास आज पनि भइरहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा टुनीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आजको दिन हुकुमी राजतन्त्रलाई परास्त गरेको दिन भएको बताएका छन्। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए। प्रधानमन्त्री ओलीले भनेका छन्, जनताको निर्णय अधिकारलाई फेरि एउटा अभिजात वंशमा केन्द्रित गर्न खोज्ने प्रयास आज पनि भइरहेको छ, तर जनताको मतभन्दा शाही इसारा ठूलो हो भनेर किमार्थ भन्न नसक्ने उनको भनाइ थियो। स्वतन्त्रताको अभ्यासमा हुर्केका आजको समाजले जनताको मतभन्दा शाही इसारा ठूलो हो किमार्थ भन्न सक्दैन। हजारौं शहीदको बलिदान र लाखौं नेपालीको सपना भन्दा 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटी अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै पनि अर्थमा ठूलो हुन सक्दैन। प्रधानमन्त्री ओलीले भने, स्वतन्त्रताको मलिलो जमिनमा उम्रिएको जनताको सपना दरबारको भित्तामा लगेर टाँसियोस् कसैले भन्न सक्दैन। त्यसरी सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले सार्वजनिक सूचना प्रणालीको लाभ लिएर निरङ्कुशतावादीहरू हिजो अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाउने दुष्प्रयासमा लागेको पनि बताएका छन्। सार्वजनिक सञ्चार प्रणालीको प्रतिबन्धका कारण निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिएको छ। प्रधानमन्त्री ओलीले भनेका छन्, यसको लाभ लिएर निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज गरेको आन्दोलनमा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान सहभागी भएको छैन। राप्रपा सहित राजावादी समूहले गर्न लागेको उक्त आन्दोलनमा आफूहरूको सहकारी नरहेको र सो अभियानका केन्द्रीय सचिव प्रेमदीप लिम्बुले जानकारी गराएका छन्। जेठ 15 गतेको आन्दोलन राप्रपा नेतृत्वको जनआन्दोलन भएकाले हाम्रो सहकारी नरहेकाले सहभागी नहुन अनुरोध सहितको निर्देशन गर्दैछौँ, लिम्बुले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आन्दोलनको क्रममा कुनै पनि घटना घटेको खण्डमा आफ्नो अभियान कुनै पनि जिम्मेवारी नलिने पनि विज्ञप्तिमा जनाइएको छ। राप्रपा सहितका राजावादी समूहले प्रदर्शन गरिरहेका छन्। यद्यपि राजावादीको आन्दोलनमा दुर्गा प्रसाईको समूह भने सहभागी भएको छैन। बम विस्फोट पछि इट्टाभट्टामा जलाएर मारेको आरोप लागेका नेपाली कंग्रेसका नेता मोहम्मद आफ्ताब आलमले सफाई पाएसँगै छुटिसकेका छन्। बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले विस्फोट पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धीको कसुरको अभियोगबाट सफाई दिएको हो। न्यायाधीशहरू खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले आफ्ताब आलम सहित 4 जनालाई सफाई दिने फैसला गरेको हो। उक्त सफाई दिएसँगै कारागार कार्यालय नखुमा रहेका मोहम्मद आफ्ताब आलम छुटे। उनका भाइ मोहम्मद महताब आलम, शेख सरोज भन्ने शेख सराज र बद्री सहनीले पनि सफाई पाएका हुन्। जिल्ला अदालत रौतहटले उनीहरू चारैजनालाई 2081 वैशाख 13 गते जन्मकैदको फैसला गरेको थियो। सरकारी वकिलले प्रतिवादी बनाएका मुक्ति शाहलाई भने सफाई दिएको थियो। उक्त फैसलामा चित्त नबुझेपछि सरकारी वकिलले मुक्ति शाह विरुद्ध पुनरावेदन गरेको थियो। यता प्रतिवादी आलमसहित चारैजनाले पनि उच्च अदालत जनकपुर वीरगञ्ज अदालतमा पुनरावेदन गरेपछि फैसला उल्टिएको हो। यसरी उल्टिएको फैसलाको पूर्णपाठ आउन बाँकी छ, तर अदालतले राय किताबमा केही आधार दिएर सफाई दिने निर्णय गरेको वीरगञ्ज इजलासका रजिस्ट्रार दीपक भण्डारीले बताए। नारायण सिंह राजपूतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी मोहम्मद आफ्ताब आलम समेत भएको विस्फोट पदार्थ समेतको प्रयोग ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरका मुद्दामा रौतहट जिल्ला अदालतले 2081 वैशाख 13 मा भएको फैसला उल्टी भई यस प्रतिवादी मोहम्मद आफ्ताब आलम, मोहम्मद महताब आलम, शेख सिराज भन्ने शेख सराज र बद्री सहनीलाई सुरु जिल्ला अदालतले गरेको फैसला उल्टी भई अभियोग दाबीबाट सफाई पाउने ठहर छ, फैसलाको राय किताबमा लेखिएको छ। मुक्ति शाहको हकमा पनि सफाईलाई सदर गरेको थियो। उनका अनुसार तीनवटा आधार प्रस्तुत गरेको छ। नम्बर 1, 2064 चैत 27मा बम विस्फोट भएको भनीको वारदात वस्तुनिष्ठ प्रमाणले पुष्टि हुन नसकेको उल्लेख छ। नम्बर 2, विस्फोटमा घाइते भएको भनिएका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई ट्र्याक्टरमा हालेर राजा इट्टा भट्टामा लगेर पेलेको भन्ने ठोस सबुत प्रमाणवादीले पेश गर्न नसकेको भनिएको छ। पिन्टु र ओसीको मृत्यु समेत भएको थियो। नम्बर 3, विधि विज्ञान प्रयोगशालाको परीक्षण प्रतिवेदनबाट समेत मृतकलाई इट्टा लगी पोलेको भन्ने अभियोग दावी पुष्टि हुन नसकेको उल्लेख छ। यी तीनवटा आधार प्रस्तुत गर्दै चारैजनालाई सफाई दिने फैसला गरेको हो। उच्च सरकारी वकिल कार्यालय वीरगञ्जले भने यो फैसला चित्त बुझ्दो नभएको बताएको छ। फैसला चित्त बुझ्दो आएको छैन, यसमा पक्का पनि पुनरावेदन हुन्छ, पूर्णपाठ पनि आउन बाँकी छ। वारदात नै स्थापित नहुने गरी फैसला भएको छ। कार्यालयका एक सरकारी वकिलले भने सरकारी वकिलले सर्वोच्चमा नै गर्ने हो। हामीले महाधिवक्ता कार्यालयमा पनि खबर गरिसकेका छौँ। 70 दिनको म्याद हुन्छ, त्यही समय अवधिभित्र पुनरावेदन गर्छौँ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको साबिक राजपुर गाविस 4 फरदवामा बम विस्फोट गराएको र त्यस क्रममा केहीलाई जिउँदै इट्टा भट्टामा लगेर जलाएको आरोप समेत कंग्रेस सांसद आलम सहितका व्यक्तिहरूमाथि लागेको हो। विशेष गरी तीन आधार दिएर उच्च अदालतले आफ्ताब आलमलाई सफाई दिएको थियो भने पुनरावेदनमा जाने सरकारी वकिलले तयारी गरेका छन्। त्यसैगरी आफ्ताब आलम छुटेसँगै त्रसित परिवारले भने अब सर्वोच्च जान्छौँ, सास रहेसम्म लड्छौँ भन्दै बताइसकेका छन्। परिवारले भने अब सास रहेसम्म लड्छौँ भनेपछि भने आफ्ताब आलम फेरि समस्यामा पर्न सक्ने देखिएको छ। घरका सबै व्यक्तिहरूले अन्तिम सास रहन्जेल हामी लड्छौँ भनेपछि भने यो मुद्दा फेरि झन पेचिलो बन्दै गएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै मुलुक सञ्चालन गर्ने चाहना भई जनताको मन जित्न आग्रह गरेका छन्। गणतन्त्र दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा आज आयोजित कार्यक्रममा बोल्दै उनले गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र रहेको बताएका छन्। गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र होइन। राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, नातिले कुन दिन पनाति जन्माउँछ, जन्मिँदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुरा आउला। त्यसकारण यस्तो वंशको शासन हामीलाई चाहिएको छैन। मुलुक सञ्चालन गर्ने यदि कसैलाई चिन्ता लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्री हुन्छ भन्दै उनले भने जनताको मन र विश्वास जिते हुन्छ, हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 3 जना सांसदका पीएसओ पर्सनल सेक्युरिटी अफिसर आज पनि फर्काएका छैनन्। नेपाल प्रहरीको अङ्गरक्षा सुरक्षा गण अन्तर्गत रहने पीएसओहरूलाई फिर्ता बोलाइएको थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही, सांसदहरू ध्रुव बहादुर प्रधान र दीपक सिंहको पीएसओ बुधबार फिर्ता भएका थिए भने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी रमेश थापाले पीएसओहरूलाई ब्रिफिङका लागि बोलाएको बताएका थिए। आज पनि पीएसओहरू ब्रिफिङमै रहेको उनले बताएका छन्। ब्रिफिङका लागि गएका हुन्, आज पनि त्यही गए होलान्। सबै पीएसओहरूलाई बोलाउने गर्छौँ, हप्ता 15 दिनमा बोलाएर ब्रिफिङ गर्ने गरिएको छ भन्दै उनले भने उनले कति पीएसहरूलाई बोलाएको हो भन्ने यकिन नभएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले विदेश जाँदा ठगीमा परेका वा घुस दिन बाध्य बनाएका नेपालीहरूलाई इमेल र वाट्सएप मार्फत प्रमाण पठाउन आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट राख्दै सांसद हरि ढकाल, शिशिर खनाल, सविता गौतम लगायतले प्रमाण पठाइदिन अनुरोध गरेका हुन्। विदेश जानु अघि वा पछि तपाईँलाई कसले कुन माध्यमबाट कुन खातामा कति घुस तिर्न बाध्य बनायो, यदि तपाईँसँग प्रमाण छ भने कृपया मलाई sobitasp@gmail.com मा पठाइदिनुहोस्। सांसद गौतमले लेखेकी छन्, अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हौं। त्यस्तै सांसद खनालले इमेल एड्रेस sisirktm@gmail.com र सांसद हरि ढकालले वाट्सएप नम्बर 9851164168 मा प्रमाण पठाइदिन अनुरोध गरेका छन्। उनीहरूको पोस्टपछि सामाजिक सञ्जालमा रासोपासँग जोडिएका अन्य व्यक्तिहरूले पनि आफ्नो विवरण राख्दै प्रमाण पठाइदिन आग्रह गरेका छन्। भिजिट भिसा प्रकरणमा सचिवालयका कर्मचारीको नाम मुछेपछि गृहमन्त्री रमेश लेखकमाथि राजीनामा दिन चौतर्फी दबाव बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाल भिजिट भिसा प्रकरणमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई सहित गृहमा संलग्न रहेको आरोप लागेका 5 जनामाथि अनुसन्धान गरिरहेको छ। उनीहरूका मोबाइल लगायत विद्युतीय उपकरण बरामद गरी अनुसन्धानलाई अगाडि बढाइएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले गणतन्त्रवादी सडकमा आएपछि राजावादीहरू सडकमा नदेखिने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको कार्यक्रम स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सूर्य उदाइसकेपछि आकाशमा ताराहरू नदेखिने उनले तर्क गरे। उनले राजतन्त्र उन्मूलन गरेर आफूहरू आएको भन्दै राजावादीहरूलाई कार्यक्रम गर्नका लागि गद्दी बनाएर नराख्ने बताए। उनले कुनै मुठीभरका नेताहरूले राजतन्त्रको गफ दिँदैमा राजा नफर्किने दावी समेत गरे। प्रधानमन्त्रीले जेठ 15 गते काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने अभिव्यक्ति बारेमा सोधेको प्रश्नमा थापाले भने, हेर्नुहोस् न, यहाँ कब्जा जस्तै देख्नु भएन। उहाँले सैनिक कब्जा भन्नुभएको होइन नि। राजनैतिक रूपमा एमालेका कार्यकर्ता अथवा नेता कार्यकर्ता सडकमा आएर सडक भरिभाव गर्ने र राजावादी भन्नेहरू देखा नपरुन् भन्नुभएको हो। उहाँले त्यस्तो आह्वान गर्न सक्नुहुन्छ भन्दै उनले भने।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्था र अग्रगामी परिवर्तनको पक्षमा दृढतापूर्वक उभिनु सच्चा गणतन्त्रवादीको कार्यभार भएको बताएका छन्। गणतन्त्र दिवस 2082 का अवसरमा आज शुभकामना दिँदै उनले गणतन्त्रको रक्षा, प्रयोग र विकासका लागि परिवर्तनकारी शक्तिको एकता र गणतान्त्रिक शक्तिबीचको सहकार्य अपरिहार्य रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री दाहालले गणतान्त्रिक संविधानबाट प्रदत्त मौलिक हकको कार्यान्वयन गरेर फेरिएको व्यवस्थानुकूल नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा रूपान्तरण गर्ने कार्यभार पूरा गर्नेतर्फ दलहरूको ध्यान जानुपर्ने बताए। माओवादीको सचेत पहल र आम उत्पीडित जनसमुदायको सहभागितामा सञ्चालित जनयुद्धको जग तथा अन्य गणतान्त्रिक शक्तिको समेत सहकार्यमा भएको ऐतिहासिक र जनआन्दोलनको बलबाट गणतन्त्र स्थापना भएको हो। उनले भने, गणतन्त्रवादी यथास्थिति र प्रतिगामी हरकतका विरुद्ध सङ्घर्ष गर्दै गणतन्त्र र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। अध्यक्ष दाहालले गणतान्त्रिक सोच, शैली र आचरणको विकास गर्दै गणतान्त्रिक शक्ति बीचको बलियो एकता र सहकार्यका साथ जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन गणतन्त्र दिवसले प्रेरित गरोस् भनी कामना गरेका छन्। उनले गणतन्त्र प्राप्तिका लागि भएको जनयुद्ध र विभिन्न जनआन्दोलनमा प्राण उत्सर्ग गर्ने शहीदप्रति श्रद्धाञ्जली तथा बेपत्ता घाइते योद्धाको त्याग र समर्पणप्रति सम्मान प्रकट गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीका महासचिव तथा समाजवादी मोर्चाका संयोजक नेत्र विक्रम चन्द्र विप्लवले 2064 सालपछि स्थायित्व दिन नसक्नु माओवादी आन्दोलनको मुख्य कमजोरी भएको स्वीकार गरेका छन्। गणतन्त्र दिवसको अवसरमा जनपत्रकार संगठनले बुटवलमा आयोजना गरेको गणतन्त्र जनपक्षीय पत्रकारिता र कृष्ण स्वेनको भूमिका विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै विप्लवले आन्दोलनका आदर्शमा नटिकेकै कारण माओवादी विभाजित भएको दावी गरे। उनले जनताले 2064 सालमा साथ दिएका थिए, त्योभन्दा पहिले जनयुद्धमा उस्तै साथ दिएका हुन्, तर माओवादी आन्दोलनले त्यो जनविश्वासलाई संस्थागत गरी स्थायित्व दिन सकेन। यसमा गम्भीर समीक्षा हुनुपर्छ भन्दै उनले भने, अब रूपान्तरणको खाँचो छ। पुराना सोच, अभ्यास र प्रवृत्तिबाट बाहिर ननिस्कने हो भने परिवर्तन सम्भव छैन। विप्लवले काठमाडौँका मेयर बालेन शाहको उदयलाई परम्परागत दलहरूको पश्चगामी सोचको परिणामका रूपमा उल्लेख गरे। शासक वर्गमा नेतृत्वको र श्रमिक वर्गमा नेताहरूको बदलाव आवश्यक छ भन्दै उनले जोड दिए। उनले गणतन्त्र प्रणाली दोषी नभएको बताउँदै कार्यान्वयन गर्न नसक्नु नै यस प्रणाली बदनाम हुनुको कारण भएको बताए। चन्दा सङ्कलन गर्न सजिलो तर उत्पादनमुखी कार्यक्रम सञ्चालन गर्न चुनौती छ। उनले उत्पादनमै आधारित अर्थनीति आवश्यक रहेको पनि धारणा राखेका छन्। राष्ट्र संस्थाको पुनर्स्थापना बारेमा चर्किएको बहसप्रति सङ्केत गर्दै उनले भने, अब राजा आएर समस्या समाधान हुन्छ भन्ने सोच नै गलत हो। समाजवादको बहस नै दलमा खुला हुनुपर्छ। उनले समाजवादी मूल्य मान्ने दलहरू सडकमा आउनुपर्ने पनि बताएका छन्। राजावादीहरू सडकमा आउँदा किन चुप, समाजवादीहरू पनि अब सडकमा देखा पर्नुपर्छ भन्दै उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिलेको गणतन्त्रको वर्ग स्वरूप पुँजीवादी भएको बताएका छन्। यसले मुठीभरका दलाल पुँजीपति वर्गको हित मात्र भएको उनले बताएका छन्। आज गणतन्त्र दिवसको दिन आयोजित कार्यक्रम सत्रलाई सम्बोधन गर्दै खनालले भने, यो गणतन्त्र मुठीभरका दलाल पुँजीपति वर्गका निम्ति मात्र स्थापित छ। यो गणतन्त्र विभिन्न किसिमका भ्रष्ट तत्त्वहरूको हितका निम्ति स्थापना गरिएको थिएन। तर अहिले हाम्रो देशको गणतन्त्र आम जनताको गणतन्त्र भइरहेको छैन। अहिले मुठीभरका हिजोका सामन्त परिवर्तित दलाल पुँजीपति वर्गहरूको गणतन्त्र बनिरहेको छ। पूर्व प्रधानमन्त्री खनालले थपे, यो गणतन्त्रको वर्ग स्वरूप भनेको पुँजीवादी गणतन्त्र भयो। हाम्रो समाजको वर्ग स्वरूप अहिले पुँजीवादी समाजको रूपमा रूपान्तरित भएको छ। त्यसकारण अहिलेको जुन राजनीतिक व्यवस्था छ यो पुँजीवादी राजनीतिक व्यवस्था हो। यो संसदीय व्यवस्था पुँजीवादी संसदीय व्यवस्था हो र यस प्रकारको व्यवस्था नायक बनेको अनिवार्यरत दलाल पुँजीपति वर्ग हुन्छ, श्रमिक वर्ग बन्नै सक्दैन। पुँजीवादी तन्त्रमा श्रमिक वर्ग आन्दोलनमा उभिने तर अवसर नपाउने उनले बताएका छन्। यद्यपि पुँजीपति वर्गले श्रमिकहरूलाई साथमा नलिकन परिवर्तन गर्न नसक्ने भन्दै उनले अहिले नेपालमा त्यस्तै भइरहेको टिप्पणी पनि गरेका छन्। विशेष गरी गणतन्त्र आम जनताको भएन, बजेटमा क्रान्तिकारी भूमि सुधारको क पनि आएन भन्दै झलनाथ खनालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अन्य राजनीतिक दलहरूसँग तत्काल एकताबद्ध हुन नसकिने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्काल अन्य राजनीतिक दलहरूसँग एकताबद्ध भएर जाने सम्भावना नरहेको भन्दै सहकार्य गर्ने कुरामा विचार मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताए। अहिले नै अरू पार्टीहरूसँग एकताबद्ध भएर जाने सम्भावना देखिँदैन, तर हामी सहकार्य गर्ने कुरामा विचार मिल्नेहरूसँग सहकार्य गर्दै अघि बढ्न तयार छौँ। नेपालले भने अझै कतिपयहरूसँग मोर्चा बनाएर पनि सँगसँगै अघि बढ्न तयार छौँ। उनले आफूहरूले निर्माण गरेको राजावादी मोर्चा गतिशील हुन नसकेको पनि टिप्पणी गरे। हामीले निर्माण गरेको समाजवादी मोर्चा गतिशील हुन सकेको छैन। नेपालले भने यसमा हामीले पनि अझै भूमिका खेल्नुपर्ने कुरामा कमजोरी रहेको छ। सक्रिय भूमिका पनि खेल्नुपर्छ। अरूले खेलेनन् त्यो हाम्रो गुनासोको विषय होला, तर हामीले पनि झकझक्याउनुपर्छ। हामीले पनि सक्रियता लिनुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टीको विकल्प अरू कुनै पार्टीहरू नरहेको बताउँदै पुँजीवादी र दृष्टिकोण नभएका पार्टीले देशको रूपान्तरण र विकास गर्न नसक्ने जिकिर समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज बजेट भाषणका लागि डाकिएको संयुक्त सदनको बैठक र त्यसअघि बस्ने प्रतिनिधि सभाको बैठकमा अवरोध नगर्ने निर्णय लिएको छ। जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक दायित्वलाई मनन गर्दै रासपाले सो निर्णय लिएको हो। आज प्रतिनिधि सभा बैठक बसेको छ। भाषणका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक डाकिएको हो। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण प्रस्तुत गरेका छन्। रासपाले पहिलो बैठकको सुरुवातमा पार्टीका तर्फबाट धारणा राख्न पाउनुपर्ने माग सभामुखसँग गरेको छ। त्यसपछि आर्थिक सर्वेक्षण पेश गर्न दिने उसको प्रस्ताव छ। रासपाका कार्यवाहक संसदीय दलका नेता विराज भक्त श्रेष्ठ संविधानले नै जेठ 15मा बजेट ल्याउनु पर्ने व्यवस्था गरेको हुँदा एउटा जिम्मेवार दलको हिसाबले संसद अवरोध नगर्ने निर्णय लिएको समेत उनले बताएका छन्। नेपाल राष्ट्र बैंकले अधिक तरलता र अल्पकालीन ब्याजदर व्यवस्थापनमा प्रयोग हुने निक्षेप सङ्कलन उपकरणको ब्याजदर चालु आर्थिक वर्षकै न्यून बिन्दुमा झरेको छ। वित्तीय प्रणालीमा आर्थिक तरलता समस्या झनै जटिल हुँदा निक्षेप सङ्कलन उपकरणको ब्याजदर घटेको हो। बुधबार केन्द्रीय बैंकले वित्तीय प्रणालीको 80 अर्ब रुपियाँ खिच्न निक्षेप उपकरण प्रयोग गरेको थियो। त्यसका लागि बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 33 अर्ब 95 करोड रुपैयाँ दिन चाहेका थिए। बैंक तथा वित्तीय संस्थाले नै माग गरे भन्दा धेरै निक्षेप दिन चाहेपछि ब्याजदर घटेको हो। आज 27 बैंक तथा वित्तीय संस्थाले 62 आवेदन मार्फत निवेदन दिन चाहेका थिए। बैंक तथा वित्तीय संस्थाले माग गरे भन्दा अधिक निक्षेप दिन चाहेपछि ब्याजदर घटेको हो। आज बैंक तथा वित्तीय संस्थाले माग गरेको ब्याजदर अधिकतम 2.98 र न्यूनतम 2.94% रहेको छ। विशेष गरी निक्षेप सङ्कलन उपकरणको ब्याजदर वर्षभरिकै न्यून भएको छ। गणतन्त्र दिवसको अवसरमा कलाकार दीपक राज गिरीले एउटा स्ट्याटस लेखेका छन्। उनले गणतन्त्रको पक्षमा धारणा राख्दै यसलाई भ्रष्टाचारबाट जोगाउनु पर्ने मत राखेका छन्। उनले गणतन्त्रलाई बागमतीको नदीको संज्ञा दिएका छन्। गणतन्त्रप्रति अवस्था र विश्वास सबैलाई भए पनि भ्रष्टाचारका कारण यसप्रति नागरिक असन्तुष्ट देखिएको उनी बताउँछन्। गणतन्त्र बागमती जस्तो हो, आस्था र विश्वास सबैलाई छ। भ्रष्टाचारको ढल धेरै मिसिएकाले मात्रै नाक खुम्च्याउनु पर्या हो। शुभकामना भन्दै उनले फेसबुकमा लेखेका छन्। अमेरिकी संघीय अदालतले आज डोनाल्ड ट्रम्पको व्यापक आयात भन्सार शुल्कलाई प्रभावमा आउनबाट रोकेको छ। राष्ट्रपतिले विश्वव्यापी भन्सार शुल्कका साथ आफ्नो अधिकार नागेको फैसला गर्दै अदालतले उक्त कदम रोकेको हो। कडा नयाँ भन्सार शुल्कहरू मार्फत सरकारलाई वार्ताको टेबलमा ल्याएर सरकारसँग अमेरिकी व्यापारिक सम्बन्धलाई पुनः आकार दिने प्रयास गरिरहेका राष्ट्रपति ट्रम्पका लागि यो राय महत्त्वपूर्ण धक्का हो। ट्रम्पको विश्वव्यापी व्यापार युद्धले वित्तीय बजारहरूलाई हल्लाएको छ, जसले अमेरिकालाई बेच्ने भन्दा पनि कम किन्ने अर्थतन्त्रहरूलाई दण्डित गर्ने उद्देश्यले भन्सार शुल्कहरूको रोक सुरु कार्यान्वयन गरेको छ। विशेष गरी ट्रम्पले बढाएका भन्सार शुल्क अदालतद्वारा रोक्का गरिएको छ भने अधिकारभन्दा बाहिर गएको ठहर गरिएको छ। पूर्व राज्य मन्त्री एवं नेपाली कंग्रेसका नेता गणेश बहादुर खड्काको निधन भएको छ। 82 वर्षीय खड्काको दैलेखको नारायण नगरपालिका 7 स्थित आफ्नै निवासमा आज बिहान 6 बजे निधन भएको हो। कंग्रेस दैलेखका पूर्व सभापति समेत रहेका खड्का केही वर्षदेखि क्यान्सर रोगबाट पीडित रहेका थिए। विक्रम सम्वत 1999 साउन 19 गते जन्मिएका खड्का साउन 19 गते जन्मिएका खड्का 2034 देखि 37 सम्म, 2039 देखि 2048 सम्म र 2057 देखि 2067 सम्म दैलेखको जिल्ला सभापति समेत भएका थिए। आज सुनको भाउ तोलामा 1500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाला सुनको भाउ प्रति तोला 1,87,800 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,89,300 रुपैयाँ थियो। उच्च मूल्यबाट भने सुनको भाउ तोलामा 10,100 रुपैयाँ घटिसकेको छ। वैशाख 9 गते सुनको भाउ प्रति तोला 1,97,900 रुपैयाँ थियो। चाँदीको भाउ तोलामा 10 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2,500 रुपैयाँ रहेको चाँदी आज 1,995 रुपैयाँ कायम भएको छ। काठमाडौँको नागढुङ्गा नौबिसे सडक खण्डको नागमन्दिर नजिकै बस पल्टिँदा 3 जना घाइते भएका छन्। बस पल्टिएर बाटो जाम हुँदा सवारी साधनको लामो लाइन लागेको छ। दाङबाट काठमाडौँ आउँदै गरेको लुम्बिनी प्रदेश 02001 ख 0177 नम्बरको बस आज बिहान 2:45 बजेतिर सडकको नालीमा खसेको थियो भने उकालोमा ब्रेक नलागेर बस ब्याक भएको र नालीमा खसेको चालकलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। नौबिसे नागढुङ्गा सडक खण्डमा बस पल्टिएको छ भने घन्टौँ ट्राफिक जामले यात्रु अजित भएका छन्। यद्यपि अहिले उक्त जाम भने खुलिसकेको छ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान रक्षा र संघीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन प्रणालीको संस्थागत विकास मार्फत मात्र सुमन्नत सभ्य र समृद्ध नेपाल निर्माण गर्न सकिने बताएका छन्। आज गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उनले नेपाली जनताको बलिदानबाट प्राप्त ऐतिहासिक उपलब्धिको रक्षा गर्नु सबैको साझा जिम्मेवारी भएको बताएका हुन्। सभापति देउवाले समावेशी लोकतन्त्र, सामाजिक न्याय, समता र समृद्धिको मार्गमा अग्रसर हुँदै दिवसले सबैलाई प्रेरणा प्रदान गर्नेमा विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हाल गणतन्त्रको सबैभन्दा ठूलो शत्रु ढिलासुस्ती, अनियमितता र व्यथिति भएको बताएका छन्। गणतन्त्र दिवस 2082 का अवसरमा आज शुभकामना सन्देश दिँदै उनले गणतन्त्रलाई नागरिकको जीवनसँग जोड्न राजनीतिक उपलब्धि मात्र पर्याप्त नहुने भन्दै त्यसका लागि शासकीय चरित्रलाई बदल्नुपर्ने बताएका हुन्। यस्तै शासकीय चरित्र, राजनीतिक पार्टी र नेताको चरित्रलाई बदल्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड रहेको छ। त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयमा तोडफोड भएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीहरूको संलग्नतामा स्नातक तह पहिलो वर्षको भर्ना खुलाउन माग गर्दै बुधबार उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसीको कार्यालय तोडफोड भएको हो। उपकुलपति कार्यालयमा टाँस गरेको विज्ञप्तिमा केही सोभियु सभापति र नेवी संघका नेताहरूको हस्ताक्षर देखिन्छ। त्रिवीले सोभियु चुनावका लागि भनेर माघ 11 गतेदेखि स्नातक तह पहिलो वर्षको भर्ना सकेको थियो, तर निर्वाचनपछि पनि भर्ना हुन पाउने अधिकार रहेको र यस्तो चलन पहिलेदेखि नै रहेको उनीहरूको भनाइ छ। विद्यार्थीहरू विभिन्न क्याम्पसमा पढिरहेको तर भर्ना हुन नपाएको भन्दै विद्यार्थीहरूले भर्ना खुलाउन माग गरेका छन्। उनीहरूले तुरन्त स्नातक तहको पहिलो वर्षको भर्ना खोल्नुपर्ने, नभए त्रिवी पदाधिकारीहरू विरुद्ध जस्तोसुकै कदम चाल्ने चेतावनी समेत दिएका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 8 बगुवा स्थित बागमती नदीले दुईवटा सवारी साधन बगाएको छ। आज बिहान परेको अविरल वर्षाका कारण आएको बाढीले तेल ट्याङ्कर र एउटा डब्बा ट्रक बगाएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी श्यामु अर्यालका अनुसार बाराको अम्लेगञ्जबाट डिजेल बोकेर काठमाडौँतर्फ जाँदै गरेको प्रदेश 2 03001 क 2031 नम्बरको ट्याङ्कर पुल नजिकैको चिप्लो र हिलो बाटोमा अनियन्त्रित भई खोलामा खसेको थियो। ट्याङ्कर चालक वीरगञ्ज महानगरपालिका 21 का 26 वर्षीय कृष्ण महतोले भने गाडी खस्नु अघि नै हाम फालेर ज्यान जोगाएका छन्। त्यसैगरी वीरगञ्ज भन्सारबाट सामान बोकेर काठमाडौँतर्फ जाँदै गरेको ना 3 ख 5196 नम्बरको डब्बा गाडी पनि बागमती नदीले बगाएको छ। खोला नजिकै पार्किङ गरेर राखिएको अवस्थामा बाढीले गाडी बगाएको प्रवक्ता अर्यालले जानकारी दिएका छन्। उनका अनुसार दुवै सवारी खोलाको बहावमा परेर बगे पनि मानवीय क्षति भने भएको छैन। यसअघि गैराती खसेको पहिरोका कारण काठमाडौँ र हेटौँडा जोड्ने कान्ति लोकपथ पूर्ण रूपमा अवरुद्ध भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।